हेलो नमस्ते everyone, hope you all guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै फिट एन्ड फाइन छ है त। पानी झरिरह्यो यार माथिबाट, भिज्छ है क्या अब भिज। ल रोशन भाइ आएको छ र आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि आज चाहिँ हामी यता लालबन्दी जान लागेको। अनि लालबन्दी जान लागेको, मेरो बाइकको सर्भिसिङ छ, माथिबाट पानी झरिसक्यो यार। अब चाहिँ निस्क्यौँ। ओए के हो मिटर? ल
तेल सक्यो क्या?
होइन हौ, मिटरै चल्न बन्द भयो त, किन अघि चलिरहेको थियो त्यहाँ के बन्द भयो। गाइज अब चाहिँ सुरुमा यता तेल हाल्न जान्छौँ अनि उतैबाट अनि लालबन्दी निस्किनु पर्ने हुन्छ। त्यहाँ एउटा सोरुमको दाइ छ कि, अनि त्यहाँ सोरुम बन्द भएको छ नि त, अनि त्यो दाइले चाहिँ छुट्टै खोलेको छ। त्यो दाइको चाहिँ बनाएको चाहिँ मलाई चित्त बुझ्छ क्या, अनि त्यहीँ जान लागेको। त्यसले त तर्साइदियो यार। के हुन्छ यहाँ दाइको चाहिँ हाम्रो मान्छे खस्या रहेछ, अनि त्यही निस्किन लागेको अरे। अब कति टाइम के लाग्छ होला, एकछिन वेट गरौँ न। दाजुले टेस्ट ड्राइभ गर्दै जाँदै हुनुहुन्छ है त। के छ आज त सर्भिसिङ नहोला जस्तो छ त हाम्रो बाइकको।
अब एकैचोटि त्यहाँ भोलि आउनु त्यसो भए। भोलि आउनु त्यसो भए, आज भएन भने।
अहिले त हेरेर बोल न जोडले।
आज भएन भने भोलि।
भोलि होइन, भोलि आउनुपर्छ गाइज। दाइसँग चाहिँ किन बनाउँछु भन्दाखेरि त हाम्रो सोरुममा उहाँ बस्नुभएको थियो, अनि सोरुमबाट काम गरेर छोडेर अनि आफ्नै ग्यारेज खोल्नु भयो नि त, अनि त्यही भएर चाहिँ उहाँले चाहिँ हेड मिस्त्री हुनुहुन्थ्यो, अनि त्यतिखेर चाहिँ दामी बनाउनुहुन्थ्यो नि त, त्यही भएर हो। गाइज हाम्रो बाइकमा चाहिँ मोबिल कम रहेछ, कुदाएको कुदाइ टाइममा सर्भिसिङ नगरेपछि त्यस्तै त हो नि। निस्किँदैछ
ल त एउटा स्टेप हेराइदिनु त डान्सको, गीत गीत गाइदिने एउटा।
होइन, यहाँ गाडीको यहाँ पङ्चर भइसक्यो हालत, कहाँ डान्स गर्नु बा। हाम्रो भाइ त गन्जा छ पुरै गन्जा। यति हो मोबिल,
हजुर,
कालो भइसकेको छ है मोबिल त।
आधा लिटर पनि छैन म।
हो र गाह्रो गाह्रो भाइ।
कमल, म त गाडी लिएर म चेन हेरिदिन्छु, म हिँडिहाल्छु।
लगायत स्पोकेट पनि गइसकेको छ हाम्रो बाइकको, स्पोकेट गइसक्यो है, गइसक्यो। अनि दुईवटा उयो डिस्प्याड पनि गएको छ, यहाँ हुन्छ डिस्प्याड अगाडिको र पछाडिको पनि। ल गाइज अब हरियनतिरै जानुपर्ने भयो, मोबिल मात्रै फेरेर अब फर्किनु पर्ने भयो है त। मैले त यहाँ दाजुकोमा अब सबै हुन्छ भनेर भनेको थिएँ, प्लस उहाँको चाहिँ अब मान्छे पनि बित्नु भएको रहेछ, मलाई पनि जानुपर्ने सायद। अनि त्यसपछि चाहिँ अनि मोबिल मैले ठ्याक्कै आज भने चेन्ज गर्नलाई, फेरि नगराएको भए फेरि इन्जिन पनि जान्थ्यो, आधी लिटर पनि मोबिल थिएन क्या। अनि मोबिल र मोबिल फिल्टर चाहिँ हतार हतारमा चेन्ज गराइहालेँ। अनि यसको डिस्प्याड अनि त्यसपछि अगाडिको स्पोकेट गएको रहेछ, अनि हाम्रै हरियनको होममा जानुपर्ने भयो, त्यहाँ डिलर छ ठुलो अथराइज छ, त्यहीँ गएर चेन्ज गर्छु। अब यता साइडमा रहेर चाहिँ मूत्र विसर्जन हान्नुपर्ने हुन्छ, मूत्र विसर्जन यतै हानिदियो। सिसी क्यामेरा त छैन नि। भाइ मुत्यौ मजाले। फाइनली गाइज म चाहिँ घर आइसकेको छु मजाले। ओभर भोक लागिरहेको थियो, बनाएर खाँदैछु। सो बिहानको मेल चाहिँ मैले खाइसकेको छु, अन्डा भात, त्यो चाहिँ देखाउन पाइनँ, सरी। ल यहाँ चाहिँ यस्तो छ है। अनि अहिले चाहिँ मजाले यहाँ भइरहेको छ क्या, के भइरहेको भन्दाखेरि अहिले यहाँ पानी आउँदाखेरि पनि अगाडिबाट झर्दिरहेको क्या। पहिला त के हुन्थ्यो भन्दाखेरि पानी पर्थ्यो, बिचमा आएर अड्किदिन्थ्यो क्या। जस ठिक छ, ल दामी। यतिहरू बाँकी छ, अहिले चाहिँ बिचको काम भइरहेको छ।
अब जाउँ तल, बिचको काम पनि देखाउँछु के काम भइरहेको छ भनेर। एउटा अझै बनाना बाँकी छ, त्यो पनि खाइदिउँ न। अनि गाइज यहाँ हेर्न सक्नुहुन्छ जाँतामा कति पिसेर हाल्छ, मुमको दाल पिस्दै हुनुहुन्छ यहाँ हाम्रो सखिया दिदी अनि मम्मी दुईजना मिलेर। ल मजाले अब तल जाउँ, त्यो पनि देखाउँछु तल के काम भइरहेको। माथि त्यहाँ छोडेर माथिको त्यो प्लास्टर चाहिँ आज चाहिँ होइन, किन भन्दाखेरि मैले ल्यापटप पनि हाल्नु छ यार, थम्बनेलहरू एडिट गरेको छैन, थम्बनेल पनि एडिट गर्छु। ल्यापटप यहीँ छ। काम चाहिँ के भइरहेको थियो भन्दाखेरि गाइज अनि यहाँ हेर्नु यो चाहिँ भएको हो क्या, यहाँ चाहिँ ब्याङ्कको भोलिको है त, ब्याङ्क पनि बन्द छ नि त, सो त्यही भएर आज चाहिँ यताको काम सकाइदिइहाल्यो क्या।